सम्पूर्णमा फेरि युट्युब च्यानल मार्फत नमस्ते भन्न चाहन्छु। हामी सधैँ यस हप्ताको बिहिबार पनि हामी उपस्थित भइसकेका छौँ। श्रम संस्कृति पार्कभित्र प्रवेश गरिसकेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ यो श्रम संस्कृति पार्कभित्रको संरचनाहरू। हामी हरेक हप्ताको बिहिबार डिबिआर नासिङ युट्युब च्यानल मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। र सधैँ चाहिँ आज पनि यो कार्यक्रम कन्टिन्यू गर्नका निम्ति हामी यसरी भिडियो गरिरहेका छौँ। ल, संरचनाहरू फाइबरको संरचना यसरी बनेको छ। ट्याक्कसँगले यता प्रवेश निषेध भनेको छ। यहाँ एउटा सायद मलाई लाग्छ गार्ड बस्ने सानो एउटा कोठा बन्दै रहेछ। यसरी सधैँ चाहिँ आज पनि हामी यो गोर्खा चौतारी पार्कमा पुग्नै लागिरहेका छौँ। ल, यस्तो खालको गोर्खा चौतारी पार्कको अगाडि चाहिँ बाटो दामी बन्दैछ। ढलाइलाई पनि कलर गरेर मासतिर गोर्खा चौतारी पार्क यो अवस्थामा छ है। ल, यसरी निर्माणाधीन गोर्खा चौतारी पार्कको अगाडिपट्टिको बाटो ढलाइ गर्नलाई रड पनि राख्नु भएको छ। ल हेर्नुहोस्, हामी यसरी देखाइरहेका छौँ। धरानको विकास यस प्रकारले भइरहेको छ। यसरी हामी यसरी गोर्खा चौतारी पार्कको अगाडिपट्टि बन्दै यो बाटोमा एकदमै यो पिच पनि रङ्गिन रङ्गिन बनेको छ, कस्तो राम्रो छ। ल हेर्नुहोस्, तपाईँहरू भिजिट गर्नुभएको छैन भने भिजिट गरिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यसरी गोर्खा चौतारी पार्क यसरी बनिरहेको छ। हेर्नुहोस्, गोर्खा चौतारी पार्क यसरी बन्दैछ है। र अलि तलतिर म यो आरा धरान पार्कतिर म झरेर तपाईँहरूलाई भिडियो देखाउँदैछु। आरा धरानको हाम्रो भ्यू चाहिँ यो खालको छ। यस धरान उपमहानगरपालिकाभित्र गोर्खा चौतारी पार्क थोरै तलतिर यहाँ आरा धरान भएको स्थलतिर म भिडियो मार्फत तपाईँहरूलाई देखाउन लागेको छु। यो आरा धरानभित्र विभिन्न फाइबरबाट निर्मित विभिन्न आकारमा बनेको संरचनाहरू, यसो बस्ने सिटहरू छ। फेरि ल, काठको उसबाट पानी आइरहेको छ। स्वच्छ अनि सफा वातावरण छ। यदि तपाईँहरू घुम्नुभएको आउनुभएको छैन भने, घुम्नलाई धरान आउनुभएको छैन भने तपाईँलाई हामी धरानको आरा धरान देखिरहेका छौँ, देखाउँदैछौँ। र यसरी यो धरानको आरा धरानमा रुख काट्ने दाइहरू चाहिँ, मतलब काठ चिरानी गर्ने दाइहरू चाहिँ कहिले थाक्नुहुन्न। जहिले पनि हामी आउँदाखेरि यसरी काठ चिरानी गरिरहेको हुन्छ। र यहाँ चाहिँ विभिन्न स्थानबाट टाढा टाढाबाट भिजिटरहरू यहाँ आउने गर्नुहुन्छ। धेरै ठाउँबाट अनि सङ्खुवासभा, खोटाङ र दिक्तेल अनि भोजपुर तेह्रथुम र गएको हप्ता चाहिँ मोरङ, कानेपोखरी र इलाम चुलाचुलीबाट पनि यहाँ भिजिटमा आउनुभएको थियो। मैले उहाँहरूको पनि भिडियो मार्फत तपाईँहरूलाई देखाएको थिएँ। यो खालको धरानको विकास छ। यसले चाहिँ आदरणीय मेयर साहब हर्क साम्पाङज्यू मेयर साहब हुनुभएपछि आरा धरानको पुरै मुहार फेर्नु भएको छ र यसले गर्दाखेरि विभिन्न स्थानबाट र विभिन्न ठाउँबाट भिजिट गर्न आउनुहुन्छ हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू र तल लिने टिकटबाट धरानको केही अर्थतन्त्रमा टेवा पुगेको हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र आदरणीय मेयर साहबको यहाँनिर फोटो राखिएर केही लेखहरू लेखिएको रहेछ।
कसरी आयो तपाईँ?
आरा धरानको थोरै माथितिर उत्तर साइडबाट हामी भिडियो मार्फत तपाईँलाई देखाउनेछौँ। ल, यो सिमेन्टीको भए पनि काठको आकारमा बनाएको छ। ल हे मित्रहरू, हामी आरा धरानको थोरै माथिबाट भ्यू देखाउँदैछौँ। कस्तो राम्रो सिन छ हैन। धेरैजना दाजुभाइ दिदीबहिनीहरू आमाहरू यहाँ आरा धरान अगाडि फोटो सेसन गरिराख्नु भएको छ। हेर्नुहोस् कस्तो राम्रो है। हामी आरा धरानको सिन देखाउँदैछौँ। हेर्नुहोस्, ल हाम्रो लाहुरे मामाहरूको टिम भर्खरै मात्रै ब्रिफिङ सकेर अब भने आज बिहिबारको श्रमदान गर्नको लागि सबैजना श्रमदान स्थलमा गइराख्नु भएको छ। र गोर्खा चौतारी पार्कको अवस्था चाहिँ यो छ। माथिबाट फाइबर ठोक्ने काम भइरहेको छ है।
हौ हङकङमा त्यहाँ छोरी टोली जान्छ अरे कि, हङकङमा छोरी टोली जान्छ अरे कामस्ताका, आमा चाहिँ सिङ्गापुरमा अरे, बोजू चाहिँ बोर्नेमा अरे।
हेर्नुहोस् कस्तो राम्रो छ। धरानमा निर्माणाधीन गोर्खा चौतारी पार्कको अवस्था यो अवस्था छ। हेर्नुहोस् है, सिमेन्टीको मेटेरियलबाट सानो यो सिमेन्टीको मेटेरियलै मेटेरियल, सिमेन्टीको सबै यो बनाएको रेलिङहरू छ। सिमेन्टीको रेलिङ यो गोर्खाको खुकुरी भएको रेलिङ बनाउनु भएको छ। साह्रै राम्रो छ। हेर्नुहोस् ल, अब यो सानो पार्क चिटिक्कको पार्क बन्दैछ, बनिसकेको छैन र हामी बनिसकेपछिको अवस्था पनि हामी भिडियो मार्फत देखाइनै हाल्छौँ नै, तपाईँहरू चिन्ता नगर्नु होला। र विकली हरेक हप्ता के कति काम भयो त भन्ने हिसाबले पनि हामी अपडेट गराइरहेका छौँ। र हामीसँग 4 नम्बर वडाका वडाध्यक्ष धनबहादुर राईज्यू पनि आउनुभएको छ। उहाँ पर श्रमदान गर्नलाई आजको श्रममा जुट्नको लागि आइसक्नु भएको छ, सहभागी हुनको लागि आइसक्नु भएको छ। उहाँको पनि पर भिडियो हामी गरेर देखाउने नै छौँ। यो पनि पार्क बन्ने क्रम हो। यो पार्क सधैँ चाहिँ हामी कस्तो खालको पार्क बन्ने उत्सुकता हुन सक्छ, हामी यो खालको बन्ने रहेछ यो पार्क। उहाँको यो हाम्रो लाहुरे मामाहरूको टिमबाट इन्जिनियर साहबले डिजाइन गर्नुभएको छ। यो बन्ने क्रम चाहिँ जारी छ, यसरी बन्ने हो। ल यतापट्टि गोर्खा चौतारी पार्कको उत्तर साइडबाटको सिन चाहिँ यस्तो छ।
यसरी देखाइरहेका छौँ। हामी हरेक हप्ताको बिहिबार आइरहेका छौँ। हरेक हप्ता चाहिँ यो हप्ता पनि बिहिबारको श्रमदानमा हामी आइपुगेका छौँ। तपाईँले अगाडिपट्टि ल यसरी हाम्रो दिदीबहिनीहरू पनि श्रमदानको लागि आइसक्नु भएको छ। हाम्रो अध्यक्षज्यू पनि 4 नम्बरको अध्यक्षज्यू पनि यहाँ माथि आजको बिहिबारको श्रमदानमा जुटिसक्नु भएको छ। सधैँ चाहिँ यसपालि पनि बिहिबारको श्रमदान गर्नको लागि हाम्रो आदरणीय लाहुरे मामाहरूको टिम आइसक्नु भएको छ। उहाँले सर्को घाममा पनि श्रमदान गरिराख्नु भएको छ।
आज फेरि छुट्टीको दिन पनि भयो।
पूर्ण सर नमस्ते। पूर्ण सर नमस्कार है हजुर।
म सबै सक्नु भने म गर्छु।
धानको ओसो पार्कभित्रको मासतिर उत्तर साइडमा यसरी श्रमदान गरिरहेको छ। यसरी बोट बिरुवाको जरामा माटो पानी लगाउने काम र सरसफाइ गर्ने काम भइरहेको छ। यो चाहिँ श्रम संस्कृति पार्कको माथिल्लो उत्तर साइडमा यो गोर्खा चौतारी पार्क छेउमै भनौँ, तपाईँले गोर्खा चौतारी पार्क पनि देखिरहनु भएको छ।
गोपाल सरले आफै गर्छ। यो कटिङ गर्ने काम गोपाल सरले आफै गर्छ।
तलतिर सानो सानो पार्कहरू कस्तो राम्रो बनिरहेको छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। फाइबर नै फाइबरले बनेको यो पार्कमा बनिसकेको छैन, निर्माणाधीन पार्क छ। हामी सधैँ चाहिँ यसपालिको बिहिबार पनि हामीले भिडियो मार्फत बनाइरहेका छौँ, भिडियो मार्फत तपाईँलाई देखाइरहेका छौँ। हामी गोर्खा चौतारी पार्क सम्पन्न भइसकेपछि पूर्ण रूपमा तपाईँलाई हामी देखाउँछौँ। तर अहिले पनि यो निर्माणाधीन छ, निर्माण हुँदै गरेको पार्क छ भने म थोरै तलतिर झरेर अन्य पार्कहरू पनि म तपाईँलाई देखाउँछु। यहाँ तलतिर तल साइडमा पनि एउटा टिम बनाएर उहाँले जरा बोट बिरुवाको जरामा फुलबारीहरूमा माटो जम्मा गर्ने काम भइरहेको छ। यसरी श्रमदान भइरहेको छ, सरसफाइसँगै श्रमदान पनि भइरहेको छ।
यो चाहिँ अन्दाजी हो जस्तो यति दिशामा मात्रै फ्याल्ने कि माटो परेको धेरै तल नफ्याल्ने। त्यो त यो हामीले यो यहाँ लाउँदा हुन्छ होइन, यो चाहिँ अब यसो सार्दै लानुहोस् न, उतापट्टि पुग्दैन नि माटो, यसलाई सार्दै सार्दै उता लानुहोस् न।
श्रमदान, बिहिबारको श्रमदान यसरी भइरहेको छ। दिदी बहिनीहरू पनि यसरी श्रमदान गरिराख्नु भएको छ। स्वतन्त्र नागरिक म श्रमदाता भन्ने लोगोसहितको टी-सर्ट लगाएर श्रमदाताज्यूहरूले श्रम गरिराख्नु भएको छ। म भने थोरै तलतिर म तपाईँलाई लैजाँदैछु। अघि मैले देखाएको भिडियो फेरि स्पष्ट भएन, अहिले भने म स्पष्ट रूपमा यो फाइबरद्वारा निर्मित विभिन्न संरचनाहरू मैले तपाईँलाई देखाइरहेको छु। हाम्रो पहिलेको ढाकर बोकेको दाइहरूको यहाँ भिडियो मार्फत तपाईँलाई देखाउँदैछु। यो हिसाबले बनाइएको छ है, कस्तो राम्रो छ। हेर्नुहोस्, फाइबरबाट विभिन्न आकारमा निर्माण गरिएको छ र तल्लोपट्टि पनि पार्कहरू थुप्रै छन् है। यसरी ढाक्रे दाइहरू माथि ढाकरमा विभिन्न सामानहरू बोकेर मलाई लाग्छ पहाड गइराखेको छ यो ढाकर बोकेर हैन। हामी पहिले यो ढाकर नै बोक्थ्यौँ, ढाकर नै बोक्थ्यौँ। यसरी विभिन्न आकारमा फाइबरको बस्ने सिटहरू निर्माण गरिएको छ। र हाम्रो बाजेले मात्रै नभएर बाउले पनि बोकेको छ यो ढाकर। हामी ढाक्रेकै सन्तान हौँ भन्नुहुन्छ आदरणीय मेरो साथज्यूले। त्यसैले हामी बाउ बाजेले बोक्दै गरेको ढाकरको भिडियो हामी यसरी तपाईँलाई देखाउँछौँ। हेर्नुहोस्, विभिन्न आकारमा फाइबर यसरी बनेको छ। र यहाँ भतिजो केटाले चाहिँ हलो जोत्नु गइरहेको रहेछ, हलो बोकेर हैन, यसरी हलो बोकेर गइरहेको छ। यसरी यो च्याब्रुङ पनि राखेको छ यहाँ। यो फाइबरबाट विभिन्न आकारमा विभिन्न कुराहरूको निर्माण गरिएको छ हैन। संस्कृतिसँग जोडिएका कुराहरू छन्, कला र संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले यो च्याब्रुङ पनि यहाँ राखिएको रहेछ। ल है, यो अर्को तल्लोपट्टि रहेछ। यो हातमा दुईटा हात जोडेर फुल मास्तिर रोपिरहेको कस्तो राम्रो रहेछ है। हातको औँलाहरूमा नङको आकार पनि कस्तो राम्रो रहेछ। यो साह्रै रमाइलो छ। यसरी रोजन कला आर्ट भनेर लेखेको रहेछ। हेर्नुहोस्, रोजन कला आर्टले यहाँ विभिन्न कामहरू गरेको भन्ने हामी यो फाइबरबाट जति पनि निर्मित सामानहरू अथवा संरचनाहरू, फाइबरले जति पनि बनेको संरचनाहरू रोजन आर्ट मार्फत बनेको छ। र यो फुलहरूमा विभिन्न सूचनामूलक लेखहरू पनि राखेको छ है। सूचनामूलक लेख पनि लेखेको छ, कृपया फोटो खिच्दा फुल नछोई खिचिदिनु होला, अन्यथा जरिमाना दिनेछ भनेर विभिन्न यो फुलहरूको सजावट देखिराख्नु भएको छ तपाईँले। हामी पनि त्यो हरेक हप्ताको भिडियो मार्फत देखाइरहेका छौँ। यहाँ तल हाम्रो एकजना गाइने भतिजले गीत गाइरहेको छ। उहाँले पनि आफ्नो कला प्रस्तुत गरिराख्नु भएको छ। यसरी श्रम संस्कृति पार्कभित्र विभिन्न जातका बिरुवाहरू रोप्नु भएको छ। विभिन्न जातका बिरुवाहरूले सजावट गरिएको यो श्रम संस्कृति पार्कमा यदि तपाईँहरू भिजिट गर्नुभएको छैन भने, घुम्न आउनुभएको छैन भने तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ है।
आकाश हाम्रै परिवेश,
एउटा गाइने भतिजले मेर साहबको गीत गाउँदै हुनुहुन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश।
ल सुनौँ। वाह, कस्तो दामी गीत यार।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हाम्रो नमस्कार। यहाँ हर्क साम्पाङजीको गीत गुनगुनाइराख्नु भएको छ।
आज मेर साहबको गीत चाहिँ उहाँले बजाइराख्नु भएको छ, गीत गाइराख्नु भएको छ। कस्तो राम्रो गीत गाउनु हुँदो रहेछ भाइले।
देश आफै बन्दैन गाली गर्दै अरूलाई,
वाह, कस्तो राम्रो शब्द।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ अझै सताएर आफैलाई, हाते मालो गरौँ अझै सताएर आफैलाई। कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको सान, विदेशीले बचाउँदैनन् हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
वाह, कस्तो राम्रो गीत मेरो साहबको,
मेरो हर्क साम्पाङजीको शब्द रचना, उहाँको सङ्गीत भने स्वरमा रहेको यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यही देशको ढुङ्गा माटो, यही देशको कर्म,
थर्कायो थर्कायो, यही हो गीत।
यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम।
कस्तो राम्रो छ।
रगत होइन पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लहा लहा फलाउँ यो देश, श्रम रोपी लहा लहा फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सकियो।
हजुर,
ल आदरणीय मेयर साहब, अर्क साम्पाङज्यूको उहाँको आफ्नै लेख र उहाँ आफ्नै रचनामा रहेको हाम्रो धरती हाम्रो आकाश भन्ने गीत पनि हामीले सुनिसकेका छौँ।
अहिले आउनु।
अब भने म थोरै तलतिर तपाईँहरूलाई म यो भिडियो मार्फत डोराउने छु। ल सर नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार।
भर्खर आइपुग्नु भएको छ र?
म भर्खर आइपुगेँ, बुढाबुढी मान्छे बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै।
हजुर। ए भनेपछि आज बिहिबारको श्रम गर्नको लागि है?
आज बिहिबारको हजुर, यसो मेरो बाजे र बोजूलाई पनि घुमाउँदै घुमाउँदै, मेरो बोजू मेरो बाजे अनि यसो जाउँ है आज त के गर्नु र मरिलानु के छ र भनेर ल्याएको।
हजुर। ओ ए तपाईँको बाजे र बोजू। ए ए हजुर हजुर। नमस्ते बोजू, नमस्ते नमस्ते। ल बाजे नमस्ते। ल ल। अनि बाजे र बोजू चाहिँ कहाँ बस्नुहुन्छ तलतिर?
उहाँहरू बेलायतबाट भर्खर आउनुभएको, यसो अब उता जस्तो चिल्लो ठाउँ नभए पनि यसो हरियो पऱ्यो त हामीले बनाएको हेर्नु पऱ्यो नि त हो कि भनेर ल्याएको।
ए है, हो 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 नि हो नि। ए हजुर।
खै मुटु झनै फुट्ला जस्तो भएर यो मुटु फाटे फुटेर।
ए हजुर, अरे अरे है, भर्खरै।
अनि कतिखेर आउनुभयो तपाईँ? हो ल ल ल, हजुर हस् हस् हुन्छ ल।
भर्खरै। अझै मासिर हुनुहुन्छ है त। ल हस्, ओके, धन्यवाद सर। म थोरै तलतिर पानीको फोर्स भएको ठाउँतिर लैजानेछु, तर हामीले भिडियो गर्ने क्रममा चाहिँ पानी निभाइयो कि क्या हो। म थोरै तलतिर तपाईँलाई भिडियो मार्फत देखाइ नै रहेको छु। हरेक हप्ताको बिहिबार डिपी नाथ सिंह युट्युब च्यानल मार्फत तपाईँलाई प्रसारण गरिरहेका छौँ र भिडियो अपडेट गरिरहेका छौँ। र श्रम संस्कृति पार्कभित्र बन्दै गरेका विभिन्न खालका संरचनाहरू, निर्माणाधीन संरचनाहरू के के बनिरहेका छन् र कस्तो बनिरहेका छन् भन्ने कुरा हामी सधैँ नै अपलोड गर्ने गरेका छौँ। त्यस्तै गरेर आज पनि यो बिहिबारको समय हामी यो भिडियो अपलोड गर्नका लागि भिडियो बनाइरहेका छौँ। तपाईँहरू सबैजनाले यसमा साथ दिनुपर्ने हुन्छ है। तपाईँहरूको साथ सहयोग चाहिन्छ। तपाईँहरूको साथ सहयोग बिना कुनै पनि धरानको विकास चाहिँ अधुरो रहन्छ भन्ने हामी तपाईँहरूलाई देखिरहेका छौँ, देखाउँछौँ भिडियोमा। गएको हप्ता पनि देखाएका थियौँ र यो हप्ता पनि देखाइरहेका छौँ। यो धरानमा कति राम्रो मानिसको, एउटा स्वच्छ मानिसको डल्लै मुटु गार्डनमा राखिएको रहेछ। म तपाईँलाई भिडियो मार्फत देखाइरहेको छु है। यहाँ थुप्रै नवजोडी भइसकेका जोडी र हुनेवाला जोडीहरू यहाँ थुप्रै भिडियो सुट गर्न र फोटो सेसनको लागि आउनुहुन्छ है। तपाईँलाई यसरी देख्नुहुन्छ कस्तो राम्रो यहाँ पार्क छ हैन। तलतिर तपाईँले मितिरी पुल देखिरहनु भएको छ। यो चाहिँ मितिरी पुल हो है, मितिरी पुल छ। ल यसरी तपाईँलाई भिडियो देखाइरहेका छौँ। धरानको श्रम संस्कृति पार्कभित्र यसरी सजिएका छन् है। यति राम्रा फुलहरूले र गार्डनहरूले र त्यस्तै खालको विभिन्न साइजमा विभिन्न आकारको रेलिङहरू पनि, यो फलामे रेलिङहरू पनि लगाइएको छ है। कस्तो राम्रो छ, वाउ है। यदि तपाईँहरू भिजिट गर्नुभएको छैन भने यो धरानको श्रम संस्कृति पार्कभित्र तपाईँहरू सबैजनालाई भिडियो हेरेर फेरि यहाँ भिजिट गरिदिनु हुन पनि हामी यो भिडियो मार्फत चाहिँ स्याम्पल मात्रै देखाइरहेका छौँ। तर तपाईँहरू भिजिट गरेर तपाईँ आफै स्वयं आउनुभयो भने यहाँ तपाईँले देख्नुभएको भिडियोभन्दा अझै मजाको ठाउँ रहेको छ है। कस्तो राम्रो छ हेर्नुहोस् त, वाउ कस्तो दामी छ है। वरिपरि रुखको अक्सिजन चाहिँ मजाले प्राप्त गर्न सकिन्छ। घरको थकाइमा, घरको काम गर्दा गर्दा थकाइ लागेको अवस्थामा यहाँ आएर थोरै समय रेस्ट गर्न सकिन्छ है। जम्मा यो लोकेसन चाहिँ भानुचोकबाट 15 मिनट बाइकमा यहाँ आइपुगिन्छ। ल हेर्नुहोस् कस्तो दामी। तल कोक्रो जस्तै नानीहरू बस्ने र फोटो खिच्ने ठाउँ पनि झुन्डाइएको रहेछ, तर त्यहाँ एकजना मात्रै बस्नु मिल्छ भन्ने कुरा छ। म चाहिँ बसेको छुइनँ। ल ल हेर्नुहोस् धरानमा है श्रम संस्कृति पार्कभित्र यसरी मितिरी पुल बनाइएको छ। कस्तो दामी छ, कस्तो दामी क्या।
तपाईहरु भिजिट गर्नुभएको छैन भने भिजिट गरिदिनु होला। आदरणीय मेयर साहबको हर्क साम्पाङज्यूको कन्सेप्टमा बनेको, उहाँको कन्सेप्टमा बनेको, उहाँको नेतृत्वमा बनेको यसरी यो विभिन्न खालका गार्डनले धरान उपमहानगरपालिकाको अर्थतन्त्रमा ठुलै सपोर्ट पुर्याएको छ भन्ने हाम्रो ठम्याइ छ है। ल हेर्नुहोस् कस्तो दामी, वाउ। ल हेर्नुहोस् है साथीहरू है, धरान उपमहानगरपालिका भित्रको श्रम संस्कृति पार्कमा यसरी विभिन्न खालका संरचनाहरू राखिएको छ हैन। फुलहरू, रेलिङहरू, गार्डनहरू है यसरी तलतिर राखिएको छ, पोखरीहरू, माथि भित्तामा पनि धरान लेखेको सानो पार्क रहेको छ। अनि हामी राष्ट्रको गौरव गर्छौँ जहिले, त्यसले गर्दा हामी नेपाली भएको हैसियतले हाम्रो गार्डनमा नेपालको झन्डा पनि फरफराइरहेको छ है। हामी नेपालको शान र हामी नेपालीको शान यो झन्डा है। माथिल्लो चन्द्र र सूर्य अङ्कित यो नेपालको राष्ट्रिय झन्डा, निलो बोर्डर बिचमा रातो है, यसरी झन्डा फरफराइरहेको तपाईलाई हामी देखाउँछौँ। तपाईँलाई पानीको फोहोरा मैले देखाउँछु भनेको थिएँ, अहिले भर्खरै पानी खोल्नु भएको छ। यो एउटा असल मान्छेको मुटु राखिएको छ है। असल मान्छेको मुटुको छेउमा चाहिँ चारैतिर पानीको फोहोरा छ, कस्तो राम्रो छ। यो चाहिँ धरानको शान हो है। हामीले गौरव गर्नुपर्छ। आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो धरानभित्रको श्रम संस्कृति पार्क चाहिँ उहाँले मजाले डेकोरेसन गर्नुभएको छ। हाम्रो मन छुने कथा कविता पनि गाउनुहुन्छ उहाँले। उहाँले हाम्रो धरती हाम्रो आकाश भन्ने गीत पनि गाउनुभएको छ। त्यो उहाँको आफ्नै रचना है, उहाँहरूको आफ्नै शब्द लय सङ्कलन पनि उहाँकै छ है। यसरी उहाँ एक खालको अहिलेको हाम्रो मेयर साहब चाहिँ मल्टी ट्यालेन्ट भन्छौँ हामी। उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, मतलब सबै कुरामा उहाँ ट्यालेन्टेड व्यक्ति आदरणीय मेयर साहब हर्क साम्पाङज्यू। र उहाँले बनाउनु भएको यो एक खालको छ, साह्रै राम्रो छ यो पार्क है। ल म थोरै तलतिर है, म थोरै तलतिर भिडियो मार्फत ल यहाँ देउराली हेर है, देउराली छ है यहाँ। थोरै मैले यहाँबाट भ्यू लिन चाहन्छु। ल हेर्नुहोस्, पानीको फोहोर यसरी चलिरहेको छ, कस्तो राम्रो ठाउँ छ। विभिन्न ठाउँबाट यो गार्डनमा घुम्ने आउने गर्नुहुन्छ। यहाँ तल हाम्रो बोजूहरूको स्ट्याचु पनि राखिएको छ। दुईजना बोजूहरू सायद कता हिँड्नु भएको, कठुवामा जाँड हो कि के बोक्नु भएको छ थुन्सेमा। अनि अर्को एकजना बोजूले चाहिँ झोलामा सायद सेलरोटीहरू, भुटेको मासुहरू हुनसक्छ, कसैले बोकेर हिँडिराख्नु भएको छ है। हेर्नुहोस्, यो छ, यो चिज छ, आदरणीय मेयर साहबले भन्नुहुन्छ त्यस्तै यो चिज छ। यसरी भिडियो मार्फत हामी श्रम संस्कृति पार्कको है विभिन्न भिडियो देखाइरहेका छौँ। हेर्नुहोस्,